है गाइस, रफ्तार। अहिले जितपुर, जितपुर। हामी आएको बस यसो देखाउनु पर्दा चाहिँ स्वर्गद्वारी बाबा साउदी रिटर्न, मेन चाहिँ यसलाई साउदी रिटर्न भनेर चिनिन्छ। Shreya Tours and Travels. बाटो त पुरै सिधै के, जति गयो नि सिधै। ल guys, welcome to my channel. म चाहिँ अहिले बुटोल चौराहामा हो नि त। अहिले रातिको 4 बजेर 40 मिनट जान लाग्यो। अनि आज चाहिँ म जाँदैछु प्युठान, खप्तड आयो, भिआइपी सुपर सिटर त्रिवेणी। म र हाम्रो उतार काठमाडौँ आउँदैछन्। अहिले बसमै गएको छु हामीलाई को चाहिँ हामी जाँदैछौँ प्युठान, कुन बसमा भन्दा स्वर्गद्वारी बाबा साउदी रिटर्न। त्यहाँ अब चाहिँ काठमाडौँ आएको बस कुर्दैछु। उतार एउटा बस पुरा झिबिक झिबिक पार्दै आइरह। नेपालगञ्जको किङ डिस्कभरी आयो है गाइज। यो त यता है। आँखै खाने लाइट। कृष्णनगर बुटोल प्रतिज्ञा पो रहेछ। कृष्णनगरको प्रतिज्ञा है त। म चाहिँ यहाँ पश्चिम नेपाल बस व्यवसाय प्रणालीको टिकट बुकिङ काउन्टर थिम्छु है त। शाखा राजमार्ग चौराहा। अब बस कुरन्जेल चाहिँ हल्का बस स्पटिङ हानिदिउँ नि त। अब भिडियो चाहिँ यहाँ दुई पार्ट बनाउँछु होला सायद प्युठान पुन्जरी। कुन आयो? यो चाहिँ हो तेलिसाको नयाँ नयाँ गाडी। सारा पनि आयो त। यता चाहिँ पानी पऱ्यो बिहान बिहान, त्यही भएर अलि शीतल भयो है, पुरै चिसो छ बाटो। काष्ठमण्डपले भिडियो खिच्यो भनेर पास हान्छ भाइ। ओके, आज सब बस पार्क जाँदा रहेछन् क्या। आज चाहिँ काठमाडौँमा, के अरे, दाउन्नेमा जाम परेन अरे है, नयाँ सूचना। ल, अहिले कृष्ण गण्डकी आयो है त। यिनीहरूको चाहिँ नयाँ गाडी बन्दैछ। कुन हो यो? यो कामना। ल गाइज, अब चाहिँ उज्यालै भयो। अनि पलेसी नि आयो प्युठानकै। अब स्वर्गद्वारी बाबा आउनु बाँकी। उज्यालो भयो, अब गर्मी हुन सुरु हुन्छ।
तुफान। सब नेपालगञ्जको आयो ल, दरबानी आयो। अब लाइन सिधै आइभएछन्। यो कुन हो? जेटिआर बस जुङ्गे दाईवाला हो क्या? होइन है जुङ्गे दाईवाला चाहिँ। नेपालगञ्जको डेगाडी नि हो क्या? यो त महेन्द्रनगरको हो। बाफ्रे साउन्ड त। सकम्बरी दाङको बस। ओ यही हो, यही हो। हरन त बाफ्रे म्या म्या छ। है त। लगाइछ म चाहिँ सँग जाने को भन्दै इन्ट्रो दिनै पर्दैन। अहिले अलि उज्यालो भएको आउँछु। ल त गाइस, अब साउदी रिटर्नमा for the first time bus journey प्युठानसँग। अब हाम्रो यहाँ दुईटा पार्ट त बन्छ होला हो क्या? ल है त बिएस6 गयो त कामना म्याग्ना मेट्रो। अब गीत सुन्दै रमाइलो गर्दै यस्तै हो। गीत म्युट हुँदैन। होइन, मुक्तार बडी बिल्डर जाने चाहिँ अन्त यो अगाडि यहाँ र भित्र है, यहाँ र भित्र हो मुक्तार जाने, यहाँ र भित्र। अब हाम्रो सुमन इयरबसको घर आउँदैछ, सुमन दाई। हाम्रो सुमन दाईको घर है त। हजुर? अहिले त्यहाँ फुल रफ्तार है गाइस, रफ्तार।
पऱ्यो के यता? पानी परिदियो अब त। के? यस्तो थिएन। हामी अस्ति नै उहाँ कामरामा जाँदा चाहिँ यस्तो थिएन बाटो, अहिले चाहिँ पुरै पुरै परिवर्तन छ है त। यो ठिक हो त।
गाडी बन्दैछ नि। बनिसक्यो लगभग।
कहाँबाट? कहाँ? यता फेरि पानी परेन अहिले चाहिँ। प्रतिज्ञा अगाडि चाहिँ हाम्रो सकम्बरी एयरबस र प्रतिज्ञा एयरबस छ। अहिले जितपुर, जितपुर। खोला त छँदै छैन है, पुरै सुकेछ। यहाँनिर पुल बनाउने हो चाहिँ।
के भयो उसै गीतै यहाँ रोक्या रहेछ ब्रेक। गोरुसिङ्गा, यो त गोरुसिङ्गा। अब यहाँ अर्घाखाँची जाने बाटो। बाटो त पुरै सिधै के, जति गयो सिधै। उज्यालो यहाँ त। यहाँ रहेछ भिडियो बनाएको। बाटो चाहिँ अब धेरै ठुलो बनाएको नि त। पहिला चाहिँ यो साइड साइडको पिच गर्ने अरे, बिचको नबिगारिकन अनि बल्ल बिचको बनाउनु पऱ्यो। त्यो गरेपछि यो बिचको बाटो बिग्रिन्न नि त, अप्ठ्यारो हुँदैन। ल है त, हामी आएको बस यसो देखाउनु पर्दा चाहिँ स्वर्गद्वारी बाबा साउदी रिटर्न, मेन चाहिँ यसलाई साउदी रिटर्न भनेर चिनिन्छ। Shreya tours and travels. यही हो है त।
रिटर्न। हामी चन्द्रौटा भन्ने ठाउँ है, चन्द्रौटा।
हामीले कामनाको भिडियो बनाएको अलिक तल ओह्रालो।
गणेश दाइ, ओ गणेश दाइको फोन बजिरहेको पछाडि स्पिकर राखेको।
ल है त, लुम्बिनी प्रदेशको राजधानी देउखुरी धाम आइयो।
ल अब त यहाँ त पोखराबाट वालिङ गएछ त्यो प्युठान जान कति 57 कि 58 किलोमिटर। पोखरा आइयो नि त, अब वालिङ जान जति अब ठ्याक्क।
हामी चाहिँ अहिले प्युठानतर्फ लाग्दैछौँ। यो चाहिँ दाङ जिल्लामै पर्छ। हल्का अगाडि गएपछि दाङ र प्युठानको सिमाना आउँछ है।
भाइ।
यो खोलमा हो।